आज हामीले जसलाई यो सिरक वितरण गरेको छ त्यो हेरिदिनु होला, त्यो दिनलाई योग्य मान्छे हो कि होइन तपाईँहरूले पनि मूल्याङ्कन गरिदिनु होला। अब हाम्रा जनप्रतिनिधि साथीहरूले नै रिफर गर्नुभएका साथीहरू आउनु भएको छ। वडा सदस्य साथीहरूलाई मैले हिजो चाहिँ मैले आफैले पनि सरसर्ती देखेका र मैले वडा सदस्य साथीहरूलाई भनेर गरेका मानिसहरू आउनु भएको छ। केही साथीहरू महिला सरोकार समाजका साथीहरूले पनि रिफर गर्नुभएको छ, उहाँहरूले नै प्रेसक्राइब गरेका मान्छेहरू पनि हुनुहुन्छ। समग्रतामा हामीले हेर्दा यसको मापदण्ड चाहिँ सामान्यतः विपन्न जो जाडोको चपेटामा परेको छ उसलाई वितरण गर्ने भन्ने हो। अनि अब त्योभित्र को पर्छ त भन्दा अपाङ्ग मान्छे काम गर्न सक्दैन, उसले चाहे अनुकूलको खानाहरू लाउन सक्दैन, त्यस कारणले अपाङ्ग मान्छे, उमेरले वृद्ध भएको छ भने उसले पनि त्यो काम गर्न सक्दैन, परिवारबाट एक्लै छ भने अथवा परिवारमा अपहेलित छ भने, अशक्त मान्छे कोही बिरामी छ, लामो समयदेखि बिरामी भएर थलिएको छ, उसलाई हेरचाह गर्ने मान्छे पनि छैन भने अब त्यसलाई पनि हामीले प्रायोरिटाइज गरेका छौँ। र त्यो दिनेहरूको नामावलीको मैले चाहिँ कैफियत पनि लेखिदिएको छु, को मान्छे के हो त। अब कोही मान्छे अपाङ्ग होला, कोही मान्छे विपन्न होला, कोही विपन्न र अपाङ्ग दुइटै होला, कोही मान्छे वृद्ध होला अपाङ्ग होला, यसरी त्यहाँ कैफियत लेखिदिएको छु। र यहाँ हामीले सबैको सरसल्लाह र टिपोट गरेका छौँ। तर अब हाम्रो प्रवृत्ति के हुन्छ भने, विशेष गरी यो राजनीति गर्ने मान्छेको प्रवृत्ति के हुँदो रहेछ भने कसरी हुन्छ अब त्यो जे गरे पनि नराम्रो भनिदिने, के कुरा काट्दै हिँड्ने, अब त्यो कस्तो खालको, त्यसलाई कस्तो चरित्र भन्ने, त्यस्ता चरित्र भएका मान्छेहरूलाई तपाईँ हामीले केही गरी सक्दैनौँ, चुपचाप बस्ने। त्यस्तो चरित्र देखाउने मान्छेले एउटा यहाँ आएर एउटा कुरा गर्छ, अनि त्यहाँ गएपछि गाउँमा अर्कै कुरा गरिदिँदै हिँड्छ। त्यो उसको त्यस्तालाई बिचरा भन्ने हो, अब के भन्ने, हामीले दया राख्ने हो त्यस्तालाई। अब त्यो मानसिकतै उसको त्यस्तै छ होइन, उसको चरित्रै त्यसरी निर्माण हुँदै आएको छ, 20-25 वर्षदेखि ऊ त्यस्तै चरित्र बोकेर हिँडेको छ। अब त्यसलाई यहाँ अहिले एकछिन गएर के गर्ने हामीले, ऊ त्यसरी नै त्यहाँसम्म पुगेको छ होइन, जो जहाँसम्म पुगेको छ ऊ त्यसरी नै पुगेको छ, त्यसलाई त केही गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू आउने मान्छेले पनि यो वितरण भएका मान्छेहरूलाई यसो हेरिदिनुहोस्, मूल्याङ्कन गरिदिनुहोस्, यो सिरक दिनलाई योग्य मान्छे हुन् कि होइन, यहीँ छन् नि धेरै त। केही मान्छेहरू आउन नसक्ने छन्, अपाङ्ग भएर ओछ्यानमै थलिएका छन्, तिनीहरूको प्रतिनिधिलाई दिएको छ। र यसले चाहिँ यो 5 नम्बर वडा कार्यालयले वितरण गरे होइन, 5 नम्बर वडा कार्यालयले समन्वय गरे हो। वितरण ताओ दिव्य ज्ञान चाहिँ के अरे, दिव्य ज्ञान चाहिँ एउटा दिव्य ज्ञान समिति छ, यो एउटा संस्था छ, त्यो संस्थाले फन्डिङ गरे हो। त्यसमा महिला सरोकार समाजले समन्वय गर्नु हामीसँग, हामीले के गरिदिउँ त भन्दा मान्छेहरू हामी सबै मिलेर छान्यौँ। अब त्यो अन्तर्गत चाहिँ बराहक्षेत्र नगरपालिका स्थित रहेको हाम्रो इलाका प्रहरी कार्यालयमा त्यहाँ चाहिँ धेरै कैदीबन्दीहरू भन्नाले अब हामी गिरफ्तार गरेर लगाए हुन्छ नि, कोही लागु औषधमा पक्राउ परेका, केही घरेलु हिंसा गरेका, यस्ता मान्छेहरूको बस्नेलाई त्यहाँ राम्रो व्यवस्थापन छैन नि त। अनि ती मान्छेहरूलाई जाडोमा कठाङ्ग्रिएर समस्या हुन्छ भनेर त्यहाँ महिला तथा पुरुषलाई भनेर त्यहाँ 3-4 सेट यो तातो न्यानो कपडा सिरक चाहिँ त्यहाँ दिने भनिएको छ। अनि त्योभन्दा बाहेकका अब कति सेट छन् यहाँ, केही सेटहरू यहीँ तपाईँहरूकै अगाडि वितरित हुन्छ। अब यहाँ हाम्रो वडा सदस्यज्यूहरू हुनुहुन्छ, लगभग नामहरू यहाँ सबै लेखिएका छन्। नामहरू लेखिएका मान्छेलाई प्रायः हामीले लेखेका नामहरू अपाङ्ग छन् र अलिकति विपन्न मान्छेहरू छन् होइन। केही मान्छेहरू अपाङ्गै नभए पनि अति विपन्न। अब यहाँ जस्तै गणेश वन हुनुहुन्छ, उहाँ अपाङ्ग हुनुहुन्न, खुरुखुरु हिँड्नुहुन्छ, तर अब विपन्न हुनुहुन्छ, उहाँ केही पनि छैन होइन। अब यस्ता मान्छेहरू पनि हुनुहुन्छ। अब सबैले हामीले यहाँ बस्ने मान्छेहरूले हेरिदिनु होला, त्यसरी दुई चार कुरा गर्दै हिँड्ने मान्छेलाई यसो तपाईँहरूले जवाफ दिनु होला भन्ने कुरा राख्छु। अब
नेपालमा आइपुग्दाखेरि ताओ भनेको एउटा बाटो हो, यो मार्ग हो, एउटा बगैँचा हो। यसलाई धर्म परिवर्तनको कुराहरूसँग नजोडिदिनु होला। हामी सबभन्दा पहिले त मानव हौँ। पहिलो नम्बरमा प्रत्येक घर मन्दिर हो, त्यो मन्दिरमा बस्ने जीवित भगवान भनेको बुबा आमा हुनुहुन्छ, बुबा आमाको सेवा गरौँ। यिनै कुराहरू जोडिएर हामी यो संस्थामा आबद्ध भएका छौँ। बाहिरी विदेशी धर्म होला अथवा के होला भन्ने कुराहरू हामी त्यतापट्टि जोड्दैनौँ। के गरौँ, कसो गरौँ, के छ कसो छ, त्यतापट्टि पनि हामी ध्यान दिँदैनौँ। तर म मानव भएर आइसकेपछि मैले गर्नुपर्ने काम, कर्तव्य, अधिकार चाहिँ के हो सोच्नुहोस् त। बिहान एउटा चरालाई 4 बजे उठेर चिरबिर गर्नुपर्छ भन्ने के थियो र? जाडोको बेलामा 8 बजे सुते पनि त हुन्थ्यो नि, होइन र? हजारौँ वर्ष अगाडिका गाईलाई जुन घाँस खाँदैन थियो, अहिलेको गाईलाई पनि त्यो घाँस दिनुहोस् त अहिले पनि खाँदैन। अहिलेको पत्र पत्रिकामा हेर्ने भने सबैभन्दा बढी धर्म सिकाउनु पर्ने कसलाई? मान्छेलाई। के चाहिँ त्यस्तो गर्यौँ त? कहाँनिर बाटो बिग्रियो त? हामी पनि भगवान बन्न सक्छौँ नि त, तर कहाँनिर बाटो बिग्रियो भन्ने कुराहरू अहिले गुरुले अत्यन्तै महत्त्वपूर्ण करिब करिब 30-35 वर्षदेखि आएर यो दिव्य ज्ञान हामीलाई अनुभूति गराइरहनु भएको छ, उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी काठमाडौँबाट आदरणीय गुरु दिपक, गुरु प्रकाश, गुरु सुवर्ण लगायत हामी पूर्वबाट पनि केही हामी साथीहरू आएका छौँ र यहाँ विशेष गरी बराह नगरपालिका वडा नम्बर 5 वडा कार्यालय आदरणीय वडाध्यक्ष रोहित सर हुनुहुन्छ, उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनभने दुईचोटि भयो उहाँले पहिले यही ठाउँमा एउटा कार्यक्रम गर्नुभएको थियो, अत्यन्तै राम्रो थियो। र महिला सरोकार समाज आदरणीय कमला दिदी हुनुहुन्छ अध्यक्ष, उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यो कार्यक्रममा अलिकति ढिलो हुन गएको छ, म यहाँहरूसँग क्षमा माग्न चाहन्छु। हाम्रो उद्देश्य खान नपाएको व्यक्तिहरूलाई कसरी सिप सिकाएर, कसरी इलम सिकाएर उनीहरूले निरन्तर खान सक्छन् भन्ने व्यवस्था गराइदिने हो। जस्तै एउटा माछा मार्ने माझीलाई एक छाक माछा खान दिएर हुँदैन, उसलाई एउटा जाल बनाइदियो भने उसले निरन्तर काम गर्न सक्छ। त्यो उद्देश्य हो। अहिले समाजमा राम्रा कुरा सिकाउने भन्दा नराम्रा कुराको सिक्ने र सिकाउनेको होड बढेको छ। त्यो भएको हुनाले ताओ यो धर्मको कुराहरू होइन, सबै महापुरुषले प्राप्त गरेको अत्यन्तै दिव्य ज्ञान छ। टीका कार्यक्रम भन्छौँ त्यसलाई हामीले। हजुरले निधारमा टीका लगाउनु भएको छ, त्यो टीकाको अर्थ के हो? किन निधारकै बिचमा टीका लगाएका छौँ? बुद्ध कसरी सिद्धार्थबाट बुद्ध बन्नुभयो, राम, कृष्ण, अल्लाह, क्राइस्ट, यी सबै महापुरुष हामी प्रत्येक दिन उठेर उहाँलाई नाम पूजा गर्छौँ, ढोग्छौँ। तर हामी जस्तै मान्छे उहाँले के कर्म गर्नुभयो र उहाँ चाहिँ पूजनीय व्यक्ति हुनुभयो, हामी चाहिँ मान्छे भयौँ। यसमा बिचका केही भिन्नता, केही कुराहरू छन्। हामी भगवान बन्न सक्छौँ। त्यो बाटोलाई अलिकति डोर्याउँदै आदरणीय गुरु छेन्द्रन गुरु हुनुहुन्छ, त्यतापट्टि हामी आज उहाँको अत्यन्तै दिव्य, हेर्नुहोस् त, ताइवानमा जन्मेको व्यक्ति नेपालमा के कर्म छ र? त्यत्रो सुविधा सम्पन्न भएको ठाउँमा यो बाटो ओह्रालो उकालो भिर पाखा गर्मी हुरी बतास खाँदै जे गर्दा पनि स्वीकार्य छ उहाँलाई। कहिल्यै पनि नाइ, कहिल्यै पनि नमिठो, कुनै पनि कुरा हुन्न भन्न सक्नु भएन। त्यही भएर आज उहाँका अत्यन्तै दिव्य कुराहरू पनि हामी सुन्नेछौँ। र वडा अध्यक्ष, यो पहिले केही कुराहरू हामी सल्लाह गऱ्यौँ। अब यहाँ धेरै व्यक्तिहरूलाई हामीले यो त एउटा प्रतिनिधि पात्र मात्रै हो, हेर्नुहोस् है, जाडोको समयमा दिने एउटा सिरकको प्रतिनिधि पात्र मात्रै हो, तर समाजमै बसेर हामीले अत्यन्तै राम्रा कर्महरू चाहिँ गर्नुपर्छ है। जस्तै जाँडक्सी कुराहरू आए, चुरोट।